असारभित्र 20 भित्र सम्पन्न गर्ने भनिकन सम्झौता भएको छ। म कन्स्ट्रक्सन कम्पनीका साथीहरूलाई मेरो आग्रह छ, तपाईहरुले 84 होइन, 84 अगावै तपाईले काम सम्पन्न गर्नुभयो भने तपाईहरुको उच्च मूल्याङ्कन गर्नेछौँ, प्रदेश सरकारले तपाईलाई सम्मान गर्नेछ र अगाडि सम्पन्न हुनेछ भन्ने विश्वास लिएको छु। असारभित्र 20 भित्र सम्पन्न गर्ने भनिकन सम्झौता भएको छ। म कन्स्ट्रक्सन कम्पनीका साथीहरूलाई मेरो आग्रह छ, तपाईहरुले 84 होइन, 84 अगावै तपाईले काम सम्पन्न गर्नुभयो भने तपाईहरुको उच्च मूल्याङ्कन गर्नेछौँ, प्रदेश सरकारले तपाईलाई सम्मान गर्नेछ र कामहरू निर्माण कम्पनीका साथीहरूका कारणले अगाडि बढ्न सकेको छैन। त्यो भित्र जयगढ दर्ना रामरोशन सडक पनि पर्छ। त्यस्ता धेरै सुदूरपश्चिममा सडकहरू छन्। त्यसैले कन्स्ट्रक्सन कम्पनीलाई, निर्माण कम्पनीलाई हाम्रो आग्रह के छ भने जनप्रतिनिधिलाई यो काम गरिदिएन, केही पनि गर्न सकेन भन्ने हामीलाई सधैँभरि प्रश्न तेर्साइराख्नुहुन्छ, गाली पनि गरिराख्नुहुन्छ। त्यसकारणले सुदूरपश्चिममा जति पनि यस्ता निर्माणको जिम्मा पाएका कम्पनी सरकारको तर्फबाट कहीँ कुनै समस्या छ भने म त्यसका लागि 24 घण्टा तयार छु। म तपाईहरुसँग तपाईहरुको सहजीकरणका लागि सरकार प्रत्यक्ष संवाद सुरु गरेर काम छिटोभन्दा छिटो सम्पन्न गर्ने दिशामा मैले त्यस किसिमको निर्देशन दिनेछु, यो पनि यहाँहरूलाई म भन्न चाहन्छु। र जहाँसम्म यस ठाउँको विकास निर्माणका बारेमा केही कुराहरू उठे, यो पुलसँग जोडिएका कुराहरू उठे र यहाँबाट तपाईँको रामरोशनसँग जोड्ने कुराहरू उठे, जिरो पोइन्टबाट राकम कर्णाली जोड्ने कुराहरू उठे, पिच बनाउने कुराहरू उठे, त्यस्तै एउटा पुलको कुरा तालाघाट पुलको कुराहरू उठ्यो। र म यति मात्रै भनौँ, त्यो पुल सम्पन्न गर्ने कुरामा म अगाडि बढ्नेछु, यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। र केही निर्माण कामहरू चिल्तडा भानाकोटतिरका कामहरू र यही पनि योभन्दा पारीको रामरोशनसँग जोड्ने कामहरूमा पर्याप्त बजेटको विनियोजन पनि आउने वर्षमा म गर्नेछु, त्यो विश्वास पनि तपाईँहरूलाई दिलाउन चाहन्छु।